मित्रहरू नमस्ते, म सन्तोष भट्टराई। यहाँहरू हेर्दै हुनुहुन्छ भ्लग नेपाल, मेरो पर्सनल भ्लग हो यो। अरू पनि भिडियोहरू च्यानलमा हेर्नुभएको होला, अहिलेसम्म हेर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया मेरो बिन्ती तपाईहरूलाई च्यानल सब्सक्राइब गरिदिनु होला अनि नजिकैको बेल आइकन पनि थिच्न नभुल्नुहोला, ताकि मैले कुनै भिडियो पोस्ट गरेँ भने तपाईहरूलाई जानकारी आओस्। यो सब्सक्रिप्सन फ्री हो, तपाईहरूले सब्सक्राइब गर्नुभयो भने मेरो मनोबल उच्च हुन्छ र यस्तै प्रकारका भिडियोहरू यहाँहरूलाई देखाउनेछु। आजको यात्रा म दाउन्ने क्षेत्रको यहाँहरूलाई भ्रमण गराउँदैछु। हुन त पश्चिम यात्रा गर्ने यात्रुहरूको निम्ति दाउन्ने नौलो नाम नौलो ठाउँ पक्कै होइन। सरकारले सडकको स्तर उन्नति र सडकको स्तरलाई एसियन हाइवेको तुलनामा स्तर वृद्धि गर्ने नाममा ठुलो मजाक जनताहरूलाई गरेको छ। 2082 सालमा भएको निर्वाचन अगाडिका सरकारका पालामा सुरु भएका यो सडकले धेरै प्रधानमन्त्रीहरूको अनुहार दर्शन गरिसक्यो, तर आफ्नो स्वरूप फेर्न सकेको छैन। पहाडी एरिया अनि भौगोलिक बनावट, त्यसै गरी अब यो उपकरणहरू कम छन्, जनशक्ति कम छन् भन्ने कुरामा चाहिँ मानिँदैन, किनभने यो बनाउन विभिन्न समयमा विभिन्न प्रकारका अडचनहरू काटेर ठेकदारले यो काम रोकेको थियो। तपाईहरूले अहिले पनि देख्न सक्नुहुन्छ, दाउन्ने नेपालको एउटा मेरुदण्ड हो। यो मेरुदण्डमा काम गर्ने लगभग 30-40 जना कर्मचारी होलान्, कामदार होलान्। द्रुत गतिमा 24 घन्टा काम गरेर स्ट्यान्ड बाई पोजिसनमा राख्नुपर्ने यो सडक यसरी औँलामा गर्न सक्ने कामदार लगाएर कहिले सकिएला? हुन त 82को निर्वाचनपछि नयाँ सरकार आएको छ, युवा प्रधानमन्त्री बनेका छन् बालेन्द्र शाह। उनी आफै पनि प्राविधिक शिक्षा हासिल गरेका व्यक्ति हुन्। स्ट्रक्चर इन्जिनियरको कारणले गर्दा उनलाई यो सडकका बारेमा धेरै ज्ञान होला, तर हामी जनतालाई ज्ञान छैन। हामी जनताले यति बुझेका छौँ, यो जनता हिँड्ने सडक चुस्त दुरुस्त हुनु पर्यो अनि सहज रूपमा गुड्न पाउनु पर्यो। तपाईहरूले लस्कर देखिरहनु भएको छ ट्रकको अहिले। यो लस्करका कारण जति जति लोडेड गाडी उक्लिन गाह्रो हुन्थ्यो त्यति त्यति पछाडि गाडीहरू थपिँदै जान्थे। झन् यस्ता ठुला गाडीहरू सडकमा आएर बिग्रिदिनाले यो सडक जामको पहिलो कारक तत्त्व बन्दथे। रातको समयमा निन्द्राको झोकमा एकातिर भएको पिच, पिच नभएको तर्फ यो सडक, यो गाडी ओर्लेछ। यही कारक बन्यो आजको जामको। भैरवाबाट काठमाडौँको लागि छुटेको नाइट बस रातभरि दाउन्नेमा जाममा परेर भोलिपल्ट 11 बजे दुम्कीबास पुगेको इतिहास छ। कारण पानी पर्दियो, सडक हिलो चिप्लो भयो। अहिले हेर्न सक्नुहुन्छ, यो ढलान गरेको सडकपट्टिबाट हामी गुडिरहेका छौँ, तर यही सडकमा केही गरी पानी पर्दियो भने लेदो बग्छ अनि ट्रकहरूको ब्रेक लाग्दैन र चिप्लिन थाल्छन् अनि सडक बन्द हुन पुग्छ। हाम्रो यत्रो यात्रामा तपाईँले पनि हातमा गर्न सक्ने कामदार देख्नुभयो होला। आह्वान, हाम्रो रिक्वेस्ट सरकारलाई सडक चाँडै बनाइदेऊ भनेर हल्ला गर्न मात्रै सक्छौँ, फिल्डमा गएर काम गर्न सक्दैनौँ। अब यति भनिरहँदाखेरि सबै जनताले श्रमदान गर्नुपर्छ भनेर मैले भनेकै होइन। यदि यो सडक जम्मा 34-35 किलोमिटरको सडक बनाउन यत्रो समय लाग्दथ्यो भने किन चाहिँ ठेक्का लिने बेलामा ठेकदार कम्पनीले म छोटो समयमा, छोटो समयावधिमा सडक सकेर जनतालाई सुख दिन्छु भनेर जनतालाई झुटो आश्वासन देखायो। सरकारले झुटो आश्वासन देखाउने त्यस्ता ठेकदार कम्पनीको कागजमा किन हस्ताक्षर गर्यो? सडक बनाउन आउने ठेकेदार असक्षम थिए वा हस्ताक्षर गर्ने हाम्रा प्राविधिक अनि देशका शासक अनि देशका शासक र प्राविधिकलाई फेलियर गराउने ब्युरोक्रेट्स, यी सबै शत्रु हुन् तपाईँ हाम्रा, जसले यो सडक प्रयोग गरेर दिनहुँ यात्रा गर्नुहुन्छ, आफ्नो कर्म गर्नका निम्ति यो सडक प्रयोग गर्नुहुन्छ। तै चुप, मै चुप, सबै चुप। हुन त अहिलेका सरकारका पार्टीका सभापति रवि लामिछानेले नारायणगढ चितवनबाट हिँडेर बुटोलसम्म यो सडक पार गरेका छन्। उनको हिँडाइ खेरा गएको छ। उनको हिँडाइपछि पनि तोकिएको समयमा यो सडक सम्पन्न भएन। खालि उनको हिँडाइलाई स्टन्टबाजीमै सीमित राखिदियो ठेकदारले। चुक्क बोल्न सक्दैन देश, सरकार अनि कर्मचारी तन्त्र। के साँच्चीकै बिकेका हुन् त, वा बिकेका होलान् त, वा कारवाही गर्नका लागि किन हिचकिचाएका होलान् त? कामै नभएको चाहिँ मैले भनेकै छैन है। फेरि सजिलो ठाउँमा पिच पनि भएको छ, ढलान पनि भएको छ, अनि सडक बनाउन हिँडेका कुटो बोकेर हिँडे जसरी थोरै मान्छे भए, थोरै उपकरण भए भन्न खोजेका मात्रै हौँ। हुन त निर्माण कम्पनी, निर्माता कम्पनी, ठेकेदार कम्पनीले भन्लान् सडक निर्माणमा तेरो के छ नलेज, बिस्तार बनाउनु पर्छ। मान्दिनँ म। ऊ त्यो पारिपट्टि जुन अहिले डोजरले खनिरहेको छ त्यो पारिपट्टि ढलान गर्नलाई जति धेरै मान्छे त्यति सहज, त्यति चाँडै हो। उपकरण कम भयो भनेकै छु नि। यो रोलरले अझ थप्ने, अझ कर्मचारी थप्ने, अझ चाँडो चाँडो गऱ्यो भने काम सकिँदैन त। विदेशमा अनि मित्र राष्ट्र भारत र चाइनामा काम के यस्तै तालले हुन्छ त? पक्कै हुँदैन। तर हामी नेपालीको कर्ममा परेको यो नेपाल किन यति ढिलो हुन्छ त काम? हामीले पीडा भोगिरहनै पर्ने हो, सधैँ पीडा भोग्नुपर्ने हो। आगामी दिनमा छिटो बनोस् सडक र साना ठुला सवारी साधन सहज रूपमा चल्न पाउन्, गुड्न पाउन्, यही कामना। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला अनि कमेन्ट लेख्न नभुल्नुहोला, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। म सन्तोष भट्टराई भने चाहिँ तपाईँहरूलाई एकैछिन यो ड्राइभरको सिटमा बसेर यो दाउन्नेको सडकको यात्रा गराउँछु है त। भ्लग नेपाल तपाईँको साथमा रहोस्।